नमस्कार, यहाँहरू सबैजनालाई मेरो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। हिजो म झापाबाट काठमाडौँ आउने क्रममा राति 8:30 8 बजे बेलुकाको समयतिर मेरो फेसबुक लाइभलाई पनि पर्मिसन दियो। यो अलिकति गुड साइन पनि हो जस्तो लागेको छ। केही दिन अगाडि नै मेरो फेसबुक लाइभ अप्सनमा चाहिँ प्रब्लम आएको थियो र अब अलिकति शुभ समाचार आउला कि भनेर सोच्दा सोच्दै हिजो म घरबाट हिँडेँ। घरबाट हिँडिसकिसकेपछि चाहिँ मेरो लाइभ अप्सन पनि राति नै खुलेको थियो। यो एउटा शुभ समाचारको सङ्केत पनि हुनसक्छ। यतिखेर म ठ्याक्कै कास्की जिल्ला अदालत अगाडि छु र धेरै साथीहरूले मलाई चाहिँ रवि दाईको विषयमा के भयो भनेर जानकारी दिनुहोस् न, लाइभ किन तपाईँ फेसबुकमा आउनुहुन्न भनेर सोधिरहनु भएको थियो। आज त्यो संयोग मिलेको छ, म कास्की जिल्ला अदालत अगाडि छु। धेरैभन्दा धेरै साथीले यो भिडियो सेयर गरेर विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो रवि दाईको शुभ समाचारको प्रतीक्षामा हुनुहुन्छ उहाँहरू समक्ष पुर्याइदिनु होला। आज चाहिँ सबै प्रतिवादीहरूको बहस सकिसकेपछि चाहिँ सरकारी वकिलका तर्फबाट यो अन्तिम जवाफी बहस यतिखेर भित्र भइराखेको छ र यो बेलामा सुरक्षा व्यवस्था चाहिँ एकदमै कडा पारिएको छ। यहाँ केही पत्रकार साथीहरू हुनुहुन्छ, नत्र यहाँ सर्वसाधारणहरू कसैले पनि आवजावत गर्न पाउनु भएको छैन। हिजोभन्दा आज अझ भनौँ यो अघोषित कर्फ्यू जस्तै भएको छ यतिखेर। र म ठ्याक्क यो कास्की जिल्ला अदालत अगाडिको गेट अगाडिबाट म तपाईँहरूलाई लाइभ देखाइरहेकी छु। धेरै साथीले सोधिरहनु भएको थियो, तपाईँ कहाँ जानुभयो, तपाईँको लाइभ किन आउँदैन, तपाईँ रवि दाईको विषयमा अपडेट दिइराख्नुहोस् भनेर सोधिरहँदाखेरि संयोगवश आज मेरो लाइभ खुलेको छ र दाई यतिखेर भित्रै हुनुहुन्छ, अदालतभित्रै हुनुहुन्छ। हामी यहाँ बाहिर गेटमा छौँ। प्रहरीहरूको कडा निगरानी बीच भित्र बहस चलिराखेको छ र साथीहरूले यो फैसला कहिले आउँछ भनेर कुरी पनि रहनु भएको छ। हामी पनि कुरिराखेका थियौँ, तर यहाँ अहिले बुझ्ने हो भने चाहिँ फैसला चाहिँ भोलिसम्ममा आउने कुरा चाहिँ पक्कापक्की भइसकेको छ। यही लाइभ मार्फत तपाईँहरू सबैजनालाई म यो फैसला चाहिँ भोलिसम्ममा आउने कुराको जानकारी पनि गराउन चाहन्छु। हेर्नुहोस् त, बाटो पुरै खाली छ, परदेखि प्रहरीको कडा सुरक्षा व्यवस्था छ, निगरानी छ, घेरा छ। सुरक्षाकर्मी केही साथीहरू बाहेक अरूलाई कसैलाई छिर्न दिएको छैन, यहाँ देख्न सक्नुहुन्छ। अब केही बेरपछि यहाँबाट रवि दाईलाई बाहिर निकालिँदैछ र आज पनि रवि दाईलाई कास्की प्रहरीको हिरासतमै फर्काइँदैछ, किनभने आज चाहिँ सरकारी वकिलको यो जवाफी बहस सकिसकेपछि चाहिँ भोलिको लागि चाहिँ हामीले रिजल्टको लागि चाहिँ भोलिको दिन हामीले पर्खिनु पर्ने हुन्छ। अब यत्रो 82-83 दिन त पर्ख्यौँ, अब भोलि एक दिन किन नपर्खिने होइन साथीहरू। त्यसकारण विश्वभरिबाट तपाईँहरू यो लाइभ हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला, धेरै साथीहरू समक्ष पुर्याइदिनु होला। पत्रकार साथीहरूलाई पनि म यतापट्टि यहाँ कुनामा यहाँ सबै पत्रकार साथीहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ चाहिँ प्रहरीहरू हुनुहुन्छ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। प्रहरीहरूको एकदमै कडा निगरानी छ। बाटो पुरै खाली छ उपर देख्नुभयो नि। र तपाईँले मलाई यहाँ बाहिरबाट पनि धेरै साथीहरू चाहिँ यहाँ बाहिरै हुनुहुन्छ। आज उहाँ परबाट यहाँ भित्र छिर्न पाउनु भएन र भित्र गएर तपाईँ अपडेट दिनुहोस् है ज्वालाजी, तपाईँ भित्रको अपडेट दिनुहोस्, हामी बाहिर बस्छौँ, सुन्छौँ र सेयर गर्छौँ भन्नुभएको थियो। लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र रवि दाईको शुभ समाचारको प्रतीक्षामा तपाईँहरू को को हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला पनि भन्न चाहन्छु है। हस्, मैले धेरै साथीहरूलाई आज मेरो लाइभमा देखिरहेको छु। 1700 साथीहरूले मेरो लाइभ हेर्दै हुनुहुन्छ। केही समयपछि रवि दाई यहीँबाट बाहिर निस्कनु हुनेछ है। ल, यस्तो छ। भोलिसम्ममा एउटा नतिजा आउने, छुट्ने सम्भावना के छ भनेर भन्नुहुन्छ। अदालती प्रक्रियामा सबै कुराहरू गइसकेको भएको भएर अहिलेसम्म त्यस्तो प्रमाणहरू केही छैन रवि दाईको विरुद्धमा। अदालतमा त्यस्तो कुनै ठोस प्रमाणहरू उपलब्ध भइ नसकेको अवस्थामा रवि दाईलाई थुनिराख्ने भन्ने त कुरा हुँदै हुँदैन नि होइन साथीहरू। त्यही हो, प्रबल छुट्ने सम्भावना छ, प्रबल होइन यो 100% छुट्ने सम्भावना हो नि होइन। धेरै साथीहरूले एकदमै चासो गर्नुभएको छ, चिन्ता लिनु भएको छ के हुन्छ रवि दाईको भनेर मलाई मेसेजहरू आएको आएछन्। मैले आज बिहानैदेखि अपडेटहरू दिइराखेको छु पोखरामा आएर निरन्तर रूपमा। अस्ति केही समय चाहिँ जस्तो 6-7 दिन चाहिँ म पोखराको अपडेट दिनबाट म छुटेँ, मेरो लाइभ पनि बन्द भयो। म बाहिर गएको थिएँ, बाहिर भन्नाले म झापा गएको थिएँ र हिजोको नाइट गाडी चढेर, रातिको गाडी चढेर बिहान म 8:30 बजे म यहाँ आइपुगेको हो। उहाँ चाहिँ नेताज्यू अरे, फेरि कहाँको नेताज्यू आउनुभएछ ऊ।
है त। यहाँ अजय सरलाई पनि मैले लाइभमा देखिराखेको छु। ल, हामी सबैजना साथीहरू शुभ समाचार सुन्न आतुर छौँ र आजै फैसला आउँछ भनेर धेरैजनाले सोध्नु भएको छ है। आज फैसला नआउन सक्छ, त्यही भन्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि यो जानकारी होस् भन्नको लागि हो है त। ल, यहाँ देख्न सक्नुहुन्छ है हजुरहरूले प्रहरीको सुरक्षा चाहिँ हुन्छ म्याम। हस् हजुर म्याम, हजुर चाहिँ ऊ त्यहाँतिर उभिनु भयो भने सजिलो हुन्थ्यो कि फेरि यहाँ अलिक धेरै भिडभाड। म चाहिँ यहाँ अगाडिबाट। ल, यहाँ बाटोको अवस्था चाहिँ यस्तो छ, यहाँबाट म देखाइरहेको छु साथीहरू है। केही समयपछि चाहिँ दाइ निस्किँदै हुनुहुन्छ। हावा मात्र हो कि सत्य हो भन्नुभएको छ। सरी, हामी हावा समाचारहरू, झुट कुराहरू तपाईँहरू समक्ष पुर्याउँदै पुर्याउँदैनौँ नि। हामीलाई विश्वास गरेर यति धेरै साथीहरू हाम्रो लाइभमा हुनुहुन्छ। हामीले हावा कुरा गऱ्यो भने त भोलिबाट कसले हाम्रो विश्वास गर्ने होइन त साथीहरू? ल हजुर, ए हुन्छ सर, हस् हस्। ल, यतिखेर 2000 साथीहरू विश्वभरिबाट हेरिरहनु भएको छ र धेरै साथीहरूले आजको अपडेट सोधिराख्नु भएको थियो। आज अब खासै फैसला आउने सम्भावना छैन। प्रहरीको सुरक्षा व्यवस्था चाहिँ कडा छ आज। हिजो अलिकति यहाँ साथीहरू आएर विभिन्न पक्षका सहकारी पीडितहरू बिचै अलिकति लफडाको स्थिति आएको कारणले गर्दा सुरक्षा व्यवस्था कडा पारिएको भन्ने कुरा छ र सम्भवतः फैसला भोलिसम्ममा आउँछ होला है त। ल, सबैजना साथीहरूले यसैलाई सूचना मानिदिनु होला र मिडियामा आएका धेरै फेक समाचारहरूलाई चाहिँ विश्वास नगर्नु होला। अनेक थरी लेख्छन् मिडियाहरूले, त्यस्तो कुराले भन्दा पनि कसको न्युज सही र सत्य हुन्छ त्यसलाई फलो गर्नुहोस् पनि म भन्न चाहन्छु है। सबै मेन स्ट्रिम मिडियामा काम गर्ने साथीहरूले पनि यो गलत हेडिङ राखेर गलत समाचारहरू चाहिँ सम्प्रेषण नगरिदिनु हुनको लागि पनि म मेरो यो लाइभ मार्फत म अनुरोध गर्न चाहन्छु सबै साथीहरू जतिजना हेरिरहनु भएको छ। अनि म लाइभ बसेको बेलामा जानी जानी फोन चाहिँ नहान्नु होला है कसैले पनि। जहिले मेरो लाइभमा एउटै व्यक्तिले फोन हान्छ क्या दादा,
है, डिस्ट्र्याक्ट गर्नुभयो।
जहिले। ल, यस्तो छ अवस्था। दादा कुरा केही राख्नु न, तपाईँ के कुरा राख्नुहोस् है, लाउनु न। यतिखेर 2200 भन्दा बढी साथीहरू मेरो लाइभ हेर्दै हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विगत लामो समयदेखि भनौँ यो 83 दिनदेखि नै निरन्तर रूपमा कास्कीमा हुनुहुन्छ। तपाईँ हामीले दीपक दाई अनि त्यसपछि प्रमोद दाईलाई मात्र स्क्रिनमा देखाएको छौँ। त्यत्तिकै भूमिकामा रहनुभएका हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, पूर्व पत्रकार, सञ्चारकर्मी, विद्वान व्यक्तित्व उत्तम सर हुनुहुन्छ मेरो अगाडि। के भन्न चाहनुहुन्छ, के छ त? धेरैजना साथीले फैसला सोधिरहनु भएको छ, हजुर पनि जर्नलिस्ट, म पनि जर्नलिस्ट, यसरी यो फ्रेममा उभिएर आज तपाईँ हामी यसरी प्रश्नोत्तर गरिरहनुपर्छ भन्ने अवस्थाको सृजना हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। सोधिरहेको छु, के छ हजुरको, कस्तो छ अवस्था?
अहिले ठिक छ, सबै कुराहरू राम्रो हुँदै गइरहेको छ। विगत लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हामी सबैजनाको एउटा आस्था धरोहरको एउटा केन्द्रबिन्दु, उहाँ चाहिँ विगत लामो समयदेखि हिरासतभित्र हुनुहुन्छ। यो सबैको लागि दुःखको दिन पनि हो, दुःखको विषय पनि हो। र त्यो भन्दै गर्दाखेरि अब करिब करिब अन्तिम चरणमा आइसकेको छ।
हो
जुन हिसाबले राज्यले प्रतिशोध साधेर उहाँमाथि प्रतिशोध साधेर जुन हिसाबका गलत मुद्दाहरू लगाएर उहाँलाई लामो समयसम्म हिरासतमा राख्यो, यो हामी सबैका लागि पीडादायी विषय हो भने र आगामी दिनमा चाहिँ फेरि हेर्दै जाने भने आउने नेताहरूलाई पनि हामी गलत मुद्दा लगाउनुपर्छ भन्दैनौँ, तर सही मुद्दा लगाएर गलत काम गर्नेहरूका विरुद्धमा चाहिँ यो पाठ पनि रहेको छ, यो पाठ सिक्नुपर्ने पनि रहेको छ। त्यो एउटा कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। धेरै साथीहरू हेरिराख्नु भएको छ होला सायद, होइन। र अर्को कुरा, अब करिब करिब मुद्दाको आदेश आउने समय भएको छ, किनकि थुन्चेकको बहस सकिसकेको अवस्था छ र त्यसै गरी सरकारी वकिलको तर्फबाट भोलि पहिलो चरणमा उहाँहरूले फेरि एकचोटि प्रत्युत्तर लगाउनु हुनेछ। हाम्रा कानुन व्यवसायीहरूले जुन हिसाबले दलिलहरू पेश गर्नुभएको थियो ती दलिलहरूका प्रत्युत्तर लगाउनु हुनेछ र त्यो सँगसँगै चाहिँ श्रीमानले चाहिँ आदेश गर्नुहुनेछ। भोलिको दिन चाहिँ हामीले पर्खिनु पर्ने हुन्छ। भोलि सम्भवतः दिनभरिमा चाहिँ आदेश आउन सक्छ।
ए हजुर,
आज चाहिँ आउने सम्भावना छैन। यद्यपि अहिले यति बेला पनि त्यहाँभित्र इजलासमा चाहिँ त प्रत्युत्तर चाहिँ अथवा त्यसै गरी पीडितको तर्फबाट जुन सहकारी पीडितहरू भनिएको छ उनीहरूको तर्फबाट चाहिँ आफ्ना रायहरू पेश गरिएको छ र भोलिसम्म सम्भवतः सबै कुरा आदेश आउने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। र भोलि चाहिँ हामी सबैजनाको केन्द्र, आशाको केन्द्रबिन्दु रवि लामिछाने दाई चाहिँ सम्भवतः भोलि चाहिँ हाम्रो माझमा हुनुहुनेछ। हामी विश्वासका साथ यहाँ जिल्ला अदालत कास्कीको अगाडिपट्टि गेटबाट चाहिँ हामी यो बोलिरहेका छौँ र लामो समयदेखि ज्वालाजीले यो जुन अपडेट गराइरहनु भएको छ, लामो समय भइसक्यो। उहाँ पनि रवि दाई जहिलेबाट यो हिरासतमा रहनुभयो त्यही दिनबाट चाहिँ उहाँले यो अदालतको परिसर, अदालतमा भएका विभिन्न कुराहरू र त्यसै गरी श्रीमानहरूले गरेका तर्क दलिलहरूदेखि लिएर सबै कुराहरू र त्यसै गरी रवि दाईको हिरासत बसाइका विभिन्न तिता मिठा अनुभवहरू उहाँले चाहिँ जहिले पनि जानकारी गराइराख्नु भएको छ। यसको लागि चाहिँ ज्वालाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्य थप अपडेटहरू चाहिँ त बेलुका दीपक बोहरा सरको लाइभबाट प्रमोद नेउपाने सर आउनु नै हुनेछ। मेरो भनाइहरू यहीँ नै अन्त्य गरेँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता उत्तम सर। विगत लामो समयदेखि यो न्यायिक लडाइँमा सँगसँगै हुनुहुन्छ, पोखरामै हुनुहुन्छ र उहाँलाई हामीले स्क्रिनमा पर्दामा त्यति धेरै त देख्दैनौँ, तर नदेखिए पनि उहाँको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ र यस्तो व्यक्तिहरूलाई अलिकति हामीले चिनाउनु पनि पर्छ जस्तो मलाई लाग्छ। यहाँ छु म अहिले, अब दाइलाई कतिखेर बाहिर निकाल्नुहुन्छ हामी वेट गरिराखेका छौँ र अघि उत्तम सरले भने चाहिँ बहस अहिले पनि चलिराखेको छ, भोलि पनि लगभग यो मध्यान्तरसम्म बहस चल्छ होला अनि त्यसपछि एउटा फैसला आउनेछ र फैसला चाहिँ कसको पक्षमा भन्दा नि नेपाली जनताको पक्षमा फैसला आउँछ। यो कुनै रविको पक्ष विपक्ष भन्दा नि नेपाली जनताको पक्षमा, युवाहरूको भविष्यको पक्षमा फैसला आउँछ भन्ने कुरामा चाहिँ हामी सबै विश्वस्त छौँ। त्यस्तै छ साथीहरू। अब मैले हिजो भने यो शुभ सङ्केत पनि हो, मेरो यत्रो दिन फेसबुक लाइभ अप्सन बन्द भएको थियो, हिजो गाडीमा आउँदा आउँदै लाइभ अप्सन खुलिदियो क्या, अनि अत्यन्त खुसी पनि लाग्यो। यो मर्निङ सोज the day जस्तै भएको छ र सबै साथीहरू तपाईँले विभिन्न माध्यमबाट रवि दाईलाई अप्ठ्यारोमा पर्दा हिरासतमा भएको बेलामा जुन सोलिडारिटी देखाउनु भएको छ विभिन्न आफ्नो फेसबुक सञ्जालहरू मार्फत होइन, रवि दाईको जस्टिसको लागि लेखिरहनु भएको छ, भिडिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यही लाइभ मार्फत। धेरै साथीले खोजिरहनु भएको थियो मेरो लाइभ, आज धेरै दिनपछि म आएकी छु र के के हुँदै जानेछ म तपाईँलाई अपडेट पनि गराउँदै जानेछु है त। हस् ल, यति भन्नको लागि म आएको थिएँ। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद छ है। केही त्यस्तो भयो भने म तपाईँलाई पुनः जानकारी गराउनेछु है त। त्यही हो ल, लास्ट अपडेट। अब आज फैसला आउँदैन, फैसलाको लागि भोलि कुरौँ है साथीहरू। हस्,
तपाईँको नि लाइभ खुलेछ त?
भन्दैछु त, मर्निङ सोज the day, म लाइभमै छु।
तपाईँ लाइभमा त होइन नि? ए ल, सब ठिकठाक छ हजुर।
के छ हजुरको? ठिक छ? के छ अनि दाइ छुट्ने कुरामा विश्वस्त हुनुहुन्छ नि?
रवि दाई भोलि 3:30 बजे यहाँबाट छुट्दै हुनुहुन्छ।
ठ्याक्कै हो।
3:30 बजे 1-2 मिनट तलमाथि हुन्छ सर।
हस् हस्, उहाँ हुनुहुन्छ अनिल, सञ्चारकर्मी हुनुहुन्छ र पनि अब दाइ सँगसँगै पहिला लामो समयसम्म काम गर्नुभएको थियो, अहिले चाहिँ स्वतन्त्र हुनुहुन्छ भनौँ न।
यस्तो चाहिँ नहाल्नु। अनि लाइभै रहेछ त यार,
के भएर गयो तपाईँको त, तपाईँको यति काट्ने हो,
लाइभै रहेछ, लाइभ रहेछ यार। म त तपाईँ नबोला देखेर लाइभ छैन होला भनेर।
यत्रो यस्तो गरिरहेको छु, पत्रकारले भाषा बुझ्नु पर्दैन अरे क्या।
बुझ्नु पर्दैन। तपाईँ यस्तो जेन्टलम्यानलाई नदेखाएर हुन्छ हामीले, यत्रो सक्रिय हुनुहुन्छ।
त्यही त, सही कुरा बोल्नको लागि त यो लाइभ अनि त्यसपछि अरू भन्ने कुरा हुन्न।
भनिदिनुहोस् ज्वालाजी, तपाईँलाई अदालतभित्र किन प्रवेश गर्न दिइएन?
काट्छ भन्नुहोस् न,
मलाई चाहिँ अदालतभित्र प्रवेश गर्न नदिएको होइन, भित्र त कसैलाई दिँदैन, अलि सुरक्षाको पनि कुरा हुन्छ नि त।
ज्वालाजी काट्छ भन्दा मन झोले भनेर कमेन्ट आउँछ गाह्रो छ
तपाईँ प्रवेश गरेपछि प्रहरीहरूलाई थ्रेट हुन्छ र?
मलाई हो।
खोइ
के भन्नु अहिले फेरि कमेन्ट भयो झोलेहरू रहेछन् भनिदियो नि बर्बाद सक्यो। होइन, मैले स्रोत के हो भनेर सोधेको अरूले के त्यहाँ त
ओ मेरे
अट्याक गर्यो होइन, रासोपाले अट्याक गर्यो होइन सिधै।
अट्याक गरिहाल्छ
कसलाई?
तर होइन, उहाँबाट सबैले साथीभाइहरू सबैले राम्रो उ गरिरहेको छ।
यो हो र यो त होइन नि,
होइन होइन होइन।
गाडी त हो नि।
गाडी त हो, गाडी त हो। हामीलाई हाम्रो दाइ राखेको गाडी हेर्नु पर्यो।
अब त्यहाँ बिचमा नि कहाँ
कहिले हो के बहिनी रवि दिदी स्कुल?
ल त्यसो कुरा छ है साथी हो। ल
अनि यो चाहिँ दुरुपयोग त हुँदैन नि होइन,
ल
ल
दुरुपयोग त हुँदैन नि होइन।
त्यस्तो नपठाउनु।
हस्, ल यति हो है आजको अपडेट। तपाईँहरू सबैजनालाई धन्यवाद है त।